तपाईँहरूले प्रतिकार गर्नुपर्छ, त्यो कमेन्टको उत्तर दिनुपर्छ त्यसलाई। यो नेपालीहरूको चाड हो, यो माझी समुदायको मात्र होइन, यो नेपालीहरूको राष्ट्र चाड हामी बनाउन खोजिरहेको छौँ।
भगवतीको पूजा हुन्छ। जगदम्बी माई, टी my, Mahamai लगायत यी सातवटा माई साथ।
त्यसै गरी प्रमुख अतिथिबाट ब्यानर वाचन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। माझी जातिहरूको महान चाड कोशी लदी पूजा 2081 उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
आज माई जातिको महान चाड कोशी पूजा, नदी पूजा देशभरका माझीहरूले विभिन्न ठाउँमा विभिन्न नदीमा पूजा गरिरहेका छन्। हामी पनि झापा जिल्लाका सम्पूर्ण माई समुदायलाई एकजुट गर्दै आज यस पवित्र नदी कन्काईको किनारमा हामी यो कोशी पूजा, नदी पूजा, माई जातिको महान चाड सांस्कृतिक पर्वलाई मान्न मनाउन तथा सांस्कृतिक संरक्षण कार्यक्रम सम्पन्न गर्न यहाँ लागिरहेको छौँ। सार्वजनिक बिदा दिनुपर्छ भनेर हामी केन्द्र सरकार, प्रदेश सरकार समक्ष ज्ञापन पत्र बुझाउँदै पुगिसकेका छौँ र हामी यस क्रममा सङ्घर्ष गरिरहेका छौँ। तथापि पनि हामीलाई सरकारले हाम्रो गुनासो मर्म भावनालाई बुझ्न सकेन, हाम्रो आवाजलाई सम्बोधन गर्न सकेन र हामी आज सार्वजनिक बिदाको नभए पनि हामी आज यहाँ एकजुट भएर यो कोशी पूजालाई दुःखको साथ सम्पन्न गरिरहेका छौँ।
आउने पाहुनाहरू सबैलाई स्वागत, सबैलाई स्वागत।
त्यो जाल चाहिँ यता ल्याएर आउनु नि, यता। ए जाल यता देखाउनु।
टार्दै आएको इतिहास पनि मैले यो कार्यक्रममा यहाँ व्यक्तिहरूबाट जानकारी लिएको छु। भने आज यो र यहाँ पूजाआजा गर्ने कार्यक्रम भइरहेको छ।
बिचैमा हाल्नु त एउटा चाहिँ लिएरै आउनु छ।
माछा पनि लिएर आउनु होला।
ए साँच्चीकै परिरहेछ कि
10-15 किलो माछा मारिसक्यो है।
चाहिँ
हो नि। नमस्कार हजुर, हेर्नु न यस्तै छ। नमस्कार है हजुर।
काकी यता आउनु नि, यता आउनु अरे हौ।
यो चाहिँ यो धरतीलाई, यो चाहिँ हजुरको हामी सबै देवी, हाम्रै शरीरभित्र देवी देवता रहेको हुनाले यो सम्पूर्ण मेरो साथ
यहाँ भूमि पूजन साथै सम्पूर्ण देवदेवताको पूजाआजा गर्ने कार्यक्रम भइरहेको छ। यो माझी समुदायको यो पर्वले नदीको संरक्षण र हुन सक्ने दैविक विपत्तिबाट बच्नको लागि पनि यो पूजा गर्दै आइरहेको माझी समुदायका सम्बन्धित व्यक्तिहरूले जानकारी दिनुभएको छ।
यो चाहिँ हो
यति बेला यहाँ फेटा लगाइदिने कार्यक्रम भइरहेको छ।
यो चाहिँ हाम्रो लगाइदियो विभूत टिका भन्छ यसलाई चाहिँ। त्यसपछि शान्तिको प्रतीक। ओम नमः शिवाय। अलिकति मेरो साथमा
भइसक्यो त अब।
ज्योति बालेर दुवैजनाले बालेर अनि यो धुप बालेर यसो घुमाइदिनु जस्तो
र अब यसपछि धुप बाल्ने कार्यक्रम रहेको छ।
हुन्छ। यसलाई नै यसो घुमाए जस्तो गर्नु, यसलाई नै माथि, यो धुपलाई माथि त्यही नै राख्नु। दुवैजनाले मेम र सर तिनैजनाले यहाँ सम्पूर्ण साथमै भगवतीलाई सम्झेर चाहिँ यो ज्योति त्यो कमण्डलको पानी अलिकति सार्नु, तपाईँले आह्वान गर्ने जस्तो हुन्छ।
नेपालकै सम्पूर्ण यहाँ रहेका सम्पूर्ण देवी देवताहरूलाई दण्डोत, सेवा ढोक, मान ढोक, दण्डोत भन्दै यहाँ रहेका सम्पूर्ण चार दिशा चारै कोण ईशान्य वायव्य अग्नेय नैऋत्य अत्ताल वित्ताल सुतल तलातल महातल सतल पत्तल भूलोक गर्भलोक जनलोक सतलोक तपलोक भूलोक सत्यलोकको देवी देवतालाई साक्षी राखेर आज नेपाल माझी उत्थान सङ्घ जिल्ला कार्य समिति झापाद्वारा गरिएको यो शुभ रहोस् भन्नका खातिर हामीले पूजा आराधना गरिरहेका छौँ। ओम श्री गणेशाय नमः। हरि ओम सूर्यपुत्र अग्निदेवता पारम ब्रह्म महेश्वर गुरु प्रणय रघुपति राघवपति सीतापति जय विधाता जय मातु गुहानु सन्मुख दैलो रहो गुरु गणेश पञ्चै देव मिली मिली आफ्नी रक्षा करो ब्रह्मा विष्णु महेश ब्रह्मा विष्णु महेश फेरि मातु शरण तुम्हारी निसुपाद स्वरूपद अरुचि हमारी पावन मन्द सुगन्ध शीतलम हेव मन्दिर शोभितम निकट गङ्गा हपति श्री बद्रीनाथ विषम परम। सबैजनाले आफ्नो कुलदेवता पितृदेवताहरूलाई दण्डवत साँची राख्दै ओम नमः सयपत्री मखमली प्रतिफुल जहाँ लङ्केश्वरी करे वीर शोभित तहाँ। मेमले यो पानी चढाइदिन्छ दुईजना मेमले पानी यो दुईजना अलिकति अगाडि जस्तो
त्यहीँबाट यसो हलुका हावा तिनीहरू लगाइदिनु।
हुन्छ। सयपत्री मखमली प्रतिफुल जहाँ लङ्केश्वरी करे वीर शोभित तहाँ चिनिया चम्पा गुदामा मालती उहाँ रसका गुलियामा भमरा घुरेका नाना रङ्ग बिरङ्ग फुल छन् फुलेका केतु कमङ्ग हलु बेली चमेली ओम बेलको पत्रमा ब्रह्मा बसे विष्णु बसे हाँगामा काँडामा सबै देउता बसी गयो बेदेमा शिव ओम मकर उकर मकर मिलौ लोके बन्दे हे जोगारी देउता। सबैजनाले पुष्प वृष्टि गरिदिनु होला अगाडिपट्टि।
सबैले पुष्प वृष्टि गरौँ त, त्यहीँदेखि अगाडि सरेर अलि अगाडि बढेर गरौँ न।
ल यति भन्दै हाम्रो कर्म चाहिँ समाप्त भएको। एक दुईवटा फोटो चाहिँ ग्रुपिङ फोटो
यस्तो आउनु त, यस्तो आउनु न हामी लेडिज।
ल आउनु त यसो स्याट्टै
उता होइन होइन, यहाँ न यहाँ सबैलाई क्या, तपाईँहरू अगाडि
अलि यता फोटोको लागि एकचोटि सबैजना अगाडि
हामी चाहिँ यता फर्क्यौँ मेयर साहब, हामी चाहिँ यता फर्क्यौँ होला।
जाउँ न, उता जाउँ न, उता लाइन लाग न, अलिक अगाडि सर्नु न त। यता आउन सबैजना, यता चाहिँ केटीहरू चाहिँ यता
यतापट्टि मेयर साहब यहाँनिर बस्नु न, यहाँनिर यहाँ तिनैजना यहाँ बस्नु न।
तपाईँ बस्नु न, तपाईँ र
यो सेतोमा अलिक राम्रो देखिन्छ कि ब्ल्याकसँग।
विशेष बस्नु न, दुईजना बस्नु त, तिनैजना बस्नु।
देखिन्छ आउँछ अगाडिबाट अलिक मिलेन, अलिक पछाडि आउनु तपाईँहरू दिदी बहिनीहरू।
सबैजनाले नमस्कार गरौँ।
सातो फुल र नि झन्डा च्याप्टसँगले पनि सबै सातोसँगले।
सम्पूर्णमा सेवा ढोक मानढोक। म चाहिँ नेपाल माझी विद्यार्थी सङ्घ जिल्ला कार्य समिति झापाको चाहिँ कार्यवाहको रूपमा अध्यक्ष रूपमा भएर कार्यवाहक सम्हालिरहेको छु भने साथसाथै नेपाल माझी उत्थान सङ्घ नगर समिति दमक नगर समितिको सचिव कोषमा रहेर पनि मैले कार्यवाहक सम्हालिरहेको छु। र आज विशेष गरी हामी माझी समुदायको कोशी लदी, हाम्रो माझी भाषामा लदी पूजा भन्छ, यो चाहिँ पानी पूजा हो र यो चाहिँ परापूर्वकालदेखि नै विशेष रूपमा मनाउँदै आइरहेका छौँ। र साथसाथै आज हामीले चाहिँ यता र यतापट्टि सहकारीद्वारा चाहिँ दुईवटा के अरे पूजा गरिरहेको हुन्छौँ। र साथसाथै यहाँनिर अब तपाईँलाई मैले अघि देखाउन त सकिनँ, साथसाथै यहाँनिर चाहिँ के के को पूजा हुन्छ भन्दाखेरि चाहिँ सात माई भगवतीको पूजा हुन्छ, जगदम्बी माई, टी माई, महामाई लगायत यी सातवटा माई। साथसाथै यहाँ माई मात्र भएर यहाँ हाम्रा आगन्तुकहरू, हाम्रा इष्टमित्र कुलकुटुम्बहरू चाहिँ अन्य कोशीबाट पनि आउनुभएको कारणले गर्दाखेरि सुनकोशी, सप्तकोशी, अरुणकोशी, तामाकोशी, दुधकोशी लगायत सम्पूर्ण कोशीहरूलाई पुकारेर चाहिँ यहाँ पूजा आराधना गरिरहेको छ। हाम्रो इतिहासमा चाहिँ स्वयं भगवान् स्वयम्भू मनुले एक मनु बनाउनु भयो, जसमा चाहिँ पर्वत राजा, समुद्रको राजा चाहिँ पर्वत, उहीँको हामी चाहिँ सन्तान भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले फुल पतहरू, पञ्चामृत, अपुङ्गो लगायत यी सम्पूर्ण फलार नैवेद्यहरूद्वारा चाहिँ पूजा, अगरबत्ती, भैरुङबाती, धुपबाती, सम्पूर्ण बातीहरू दिएर चाहिँ यी सात माईहरूलाई चाहिँ सम्पूर्णमा हामी माझी समुदाय लगायत सम्पूर्णमा सुख शान्ति समृद्धि छओस् सास भन्ने कामनाका खातिर पानी अति आवश्यक रहेको हुँदाखेरि जो चाहिँ यस धरतीको सर्वश्रेष्ठ प्राणीदेखि लिएर सम्पूर्ण चराचरहरूलाई पानीको अति आवश्यक रहेको हुँदाखेरि त्यही पानीको संरक्षण गर्नका लागि हामी लागि परिरहेका छौँ। यहाँ झापामा मात्र नभएर नेपाल अधिराज्य, नेपालको पूर्व पश्चिमदेखि उत्तर दक्षिणदेखि लगायत स्वदेश तथा विदेशमा पनि यसरी मनाइराख्नु भएको छ। यो कुरा जानकारी गराएर साथसाथै यहाँ तपाईँले अघि देख्न सक्नुहुन्थ्यो नै चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ खोला नदी घाट किनारमा चाहिँ डुङ्गा तारे बापत चाहिँ अन्य समुदायहरूले पनि घाटे पाथी भनेर चाहिँ उहाँहरूको पितृको नाममा के अरे चामलहरू, नैवेद्यहरू त्यसरी ल्याएर चढाउनु भएको थियो। यहाँनिर चाहिँ उहाँहरूले पितृको नाममा यसै गरी सुख शान्ति होस् भन्ने खातिर हाम्रो पिता पुर्खाहरू, हाम्रो पितृदेवहरू चाहिँ वैकुण्ठमा बास होस् भन्नका खातिर पनि उहाँहरूले पूजा ल्याएर यहाँ अर्पण गर्नुभएको थियो। यति भन्दै तपाईँलाई मेरो यो दुई शब्द यहीँ राख्दछु। हस्त, धन्यवाद।
धेरैजना हातमा मोबाइल बोक्नु भएको छ, फेसबुक चलाउनुहुन्छ, ट्विटर चलाउनुहुन्छ। आज त्यो बिदा दिँदै गर्दाखेरि कतिपय मानिसहरूले होइन बिदा त सधैँ दिइराख्नु नि, किन जहिले पाए तहिले बिदा दिइरहेको भन्ने कुराहरू पनि कमेन्टमा लेखेको छ। तपाईँहरूले त्यस्ता कुरा हेर्नुभयो भने, त्यस्तो कुरा देख्नुभयो भने तपाईँहरू माझी समुदायको सार्वजनिक बिदा दिँदै गर्दा तपाईँहरूले प्रतिकार गर्नुपर्छ, त्यो कमेन्टको उत्तर दिनुपर्छ। त्यसलाई यो नेपालीहरूको चाड हो, यो माझी समुदायको मात्र होइन, यो नेपालीहरूको राष्ट्र चाड हामी बनाउन खोजिरहेको छौँ, लागिरहेको छौँ भनेर तपाईँहरूले सामाजिक सञ्जालमा पनि प्रतिकार गर्नुपर्छ। वास्तवमा अहिले रेडियो टिभीको जमाना गइसकेको छ, आज सामाजिक सञ्जालको जमाना आएको छ। तपाईँहरूले आफ्नो समुदायको चाहिँ प्रचार प्रसार गर्नको लागि, मौलिक चाडपर्वहरूलाई चाहिँ विश्व सामु पुर्याउनको लागि तपाईँहरूले सामाजिक सञ्जालको चाहिँ युट्युब, फेसबुक, ट्विटर, एक्स, विभिन्न चाहिँ एआई सबै सञ्चार माध्यमहरूको प्रयोग गर्न सक्नुहुनेछ। मैले हिजो झापा जिल्लामा हेरेँ, 15वटा पालिका छन्। मैले तपाईँहरूको लागि चाहिँ एउटा शुभकामना चाहिँ सानो मेरो फेसबुकबाट हालेको थिएँ। धेरै मानिसहरूले हेर्नुभयो, कम्तीमा पनि अघि बिहानसम्म 8000 भन्दा बढीले हेरिसकेको थियो। कम्तीमा पनि माझी समुदायको मौलिक चाड पर्व कोशी लदी पूजा रहेछ भन्ने कम्तीमा पनि गैर समुदाय अथवा माझी समुदाय अन्य समुदायले पनि हेर्न पाए, बुझ्न पाए, कम्तीमा पनि माझी समुदायहरूको मौलिक पर्व रहेछ भन्ने यस्ता कुराहरूको तपाईँहरूले चाहिँ प्रचार प्रसार गर्दै जानुपर्छ। हामी एउटा आधिकारिक प्लेटफर्ममा रहेको जनप्रतिनिधिहरूको रूपमा रहेका छौँ। हाम्रा कतिपय कुराहरू चाहिँ अन्य विभिन्न यस्ता चाहिँ सासाना थिचोमिचोमा परेका हराएका चाहिँ समुदायहरू हामीले अगाडि बढाउने कोसिस गरिराख्दाखेरि पनि केही समुदायका मानिसहरूले कहिलेकाहीँ त्यस्ता खालका प्रतिक्रियाहरू जनाउने गर्दछन्। त्यस्तो बेला सबै जुरुक्क उठेर सबैले चाहिँ आफ्नो कमेन्टहरू अथवा आफ्ना विभिन्न चाहिँ सञ्चार माध्यमका अथवा हाम्रा सोसल मिडियाहरूमा पनि त्यसलाई प्रतिकार गर्न हामीले सक्नु पर्दछ, तब मात्र हामी अगाडि बढ्न सक्दछौँ भन्ने कुरा म राख्न चाहन्छु। माझी उत्थानका कुराहरू आयो भने नगरको तर्फबाट हामीले थोर बहुत रूपमा हामी सहयोग गर्नेछौँ। हामी यही कोशी पूजालाई पनि पोहोर साल पनि हामीले थोरै रकम सहयोग गरेका थियौँ, यस वर्ष पनि थोरै रकम सहयोग गरिरहेका छौँ।